हेर न, आज तिम्रो याद धेरै आयो, किन हो किन मनमा धमिलो बादल छायो। हेर न, आज तिम्रो याद धेरै आयो, किन हो किन मनमा धमिलो बादल छायो। एकछिन पनि मौनतामा बस्न नसक्ने म, हजारौं कुरा मनमा बाँधेर राख्ने भए म, हजारौं कुरा मनमा बाँधेर राख्ने भए म। हजारौं नजरियाको दुनियाँमा नतिजाहरू खोज्ने म। हो, हजारौं नजरियाको दुनियाँमा नतिजाहरू खोज्ने म, बस आज एकै परीक्षाको नतिजा रोज्ने भए म, बस आज एकै परीक्षाको नतिजा रोज्ने भए म। तिमीसँग सुख र दुःख साट्ने भनेको म, उफ हेर न, मनको दुरीले दिन बाँट्ने भए म, उफ हेर न, मनको दुरीले दिन बाँट्ने भए म। तिमीले सधैँ भन्थ्यौ नि, तिमी मात्र मेरी हौ, निश्चल मिजासिलो बानी फेरि फेरि पनि मेरी हौ। साना आँखा, गोलो मुख, डल्ली, तिम्रै बयान सुन्ने भए म। अरे कस्तो विपनामा पनि सुन्दर सपना बुन्ने भए म, अरे कस्तो विपनामा पनि सुन्दर सपना बुन्ने भए म। नमस्कार, शुभ बिहानी। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसैगरी हजुरले हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाई विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली। के छ हालखबर, सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला। हामी कार्यक्रमको अङ्क 36मा रहेका छौँ। पक्कै पनि श्रोता, कार्यक्रम साहित्य दर्पण तपाईहरूको माझमा आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएर आएका छौँ। हाम्रो कार्यक्रममा तपाईहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, उपन्यास, त्यसैगरी छोटकरीमा जीवनी, गाउँखाने कथा इत्यादि शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका साथै हजुरहरूबाटै पठाइएका लेखहरूलाई पनि हामी यहाँनिरबाट वाचन गरिदिनेछौँ। यदि तपाईमा पनि यस्ता किसिमका लेखहरू छन् भने हजुरले पठाउन सक्नुहुन्छ, जसको लागि तपाई हाम्रो पहुँचको फेसबुक लाइभमा गएर त्यहाँनिर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै हजुरले मोबाइल नम्बर 9805957003 मा वाट्सएप मेसेज गर्नुहोला। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईमा यस्ता किसिमका लेखहरू छन् भने पठाउनुहोला। हामी एक हप्ताभित्रमा हाम्रो पहुँच रेडियोबाट प्रसारण गरिदिनेछौँ है त। आज भने कार्यक्रमको सुरुवातीमा तपाईको माझमा मैले वाचन गर्दैछु विस्फोट मुक्त कविता संग्रह पद्यतर्फको मदन पुरस्कार 2017 भीमनिधि तिवारीद्वारा लेखिएको चोर औँला। स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि। बुढी औँला आमा भइगई, सन्तान उसका चार भए, माइली माझी साइली कान्छी साना साना हुँदै गए। बुढी औँला आमा भइगई, सन्तान उसका चार भए, माइली माझी साइली कान्छी साना साना हुँदै गए। सबको अगुवा जेठो औँला चोर औँला किनभने यसले कसको के चोर्यो र नाम यसको चोर हुने। जसले रूपको तारिफ गर्छ नानी राम्रो बन्छ, खबरदार गर्ने काम यसैको सबको रक्षा गर्छ। जसले रूपको तारिफ गर्छ नानी राम्रो बन्छ, खबरदार गर्ने काम यसैको सबैको रक्षा हुन्छ। संगीतकारको सितारमा यसैको दरकार पर्छ, लेखकहरूको कलम समात्ने कार्य यसैले गर्छ। चित्रकारको मोदकर रङ यसैले भर्छ, ललित कलाको मेरुदण्ड यो सबको जरुरत पर्छ। ललित कलाको मेरुदण्ड यो सबको जरुरत पर्छ। यसले कस्तो संज्ञा पायो चोर यसको नाम हो। यसले कस्तो संज्ञा पायो चोर यसको नाम, के त न्याय विवेक हो यो चोर औला राम राम। हाम्रो जाति ज्यादै कृतघ्न छ, पर सेवा त्यक्दैन, निराधार निरालम्बमा बदनाम नगरी छोड्दैन। यस्तो जाति विश्वमाझमा कहिले माथि उठ्दैन, आफ्नो गोडा आफै काट्ने भरिया भन्ज्याङ पुग्दैन, आफ्नो गोडा आफै काट्ने भरिया भन्ज्याङमा पुग्दैन। पक्कै पनि श्रोता, मैले यहाँनिर चोर औला वाचन गरिसकेको छु। भीमनिधि तिवारीद्वारा लेखिएको लेख हजुरको माझमा वाचन गरिरहँदा हामीले हाम्रो हातहरू हेर्ने गर्दा यहाँनिर पाँचवटा एउटा हातमा हुने गर्छ औलाहरू भने अर्को हातमा पाँचवटा, तर सबै औलाहरूलाई हामी फरक फरक नामले यहाँनिर हामी त्यसलाई चिन्ने गर्छौँ। विशेष गरेर चोर औला, जहाँ हामीले भन्ने गर्छौँ थुप्रै किसिमका कुराहरू यहाँ उसलाई आमा र अरू सबै सन्तानहरू भनेर ल्याइएको छ, उसलाई नाम दिएको छ माइली, साइली, कान्छी हैन, अरू साना साना भनेर यहाँनिर जेठो औला भनेर चोर औला ल्याइएको छ। यसले के चोर्यो होला, के गर्यो होला, किन यसको नाम चोर रह्यो होला भनेर यहाँ सबैजनाहरू चकित हुनुहुन्छ। सुरुमा कसैले चोर भनेर ल्यायो होला भन्ने कुरा पनि गरिएको छैन। हामीले जुनसुकै किसिमका एकदमसँग खबरदारीका कुरा गर्न पर्यो या कुनैलाई रक्षा गर्दा होस्, सम्पूर्णमा हामी यही औँलालाई प्रयोग गर्ने गर्छौँ हैन। एउटा लेखकले पनि आफ्नो कलम समात्ने कार्य गरिरहँदा पनि त चोर औँलाको विशेष गरी महत्त्व हुने गर्छ हैन। यो कुराहरू यहाँनिर भइएको छ। कसरी यो संज्ञाले चाहिँ कसरी यो कुरामा चाहिँ हैन चोर भनेर न्याय पायो त यसले हैन, हे भगवान किन यस्तो गर्यो होला, राम राम भन्ने कुरा ल्याइएको छ त। अनि अरू धेरै कुराहरू यहाँ कुरा गरिएको छ हैन। विश्वमाझमा पनि यसले कहिल्यै माथि उठ्दैन रे हैन। जब एउटा भरियाले आफूले भारी बोकेर हैन एउटा मान्छेको त्यो गन्तव्यमा पुर्याउँछ तर आफू नै पुगेको हुँदैन भन्ने कुरा पनि ल्याइएको छ। हजुरले चोर औँलाको विशेषताहरू थुप्रै गतिविधिले हजुरले प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर हामीले इन्द्रेणी लागिरहेको बेलामा पनि त हामी चोर औँला नदेखाऊ है, चोर त्यो हात के हुन सक्छ, कुहिन्छ हैन। कुनै पनि साना साना बिरुवाहरू पनि त ऊ भयो भने त्यहाँनिर फल लागिरहेको छ भने पनि त हामीले बुढी औँलाले देखाऊ, चोर औँला नदेखाऊ, कुहिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर पनि हाम्रो अन्धविश्वासहरू हाम्रो नेपाली समाजमा रहिआएका छन्। यो कुराले पनि हामीलाई थुप्रै कुराहरूको ज्ञान दिने गर्छ र मैले यसरी वाचन गरिरहँदा हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। अब भने म तपाईँको माझमा वाचन गर्दैछु झमक घिमिरे जीवन काँडाकी फूल, उनको आत्मकथा अक्षरसँग पलाएको हर्ष। स्वीकार्नु सबको पालोमा उहाँको आत्मकथा हजुरकै लागि। अहिले सम्झिरहेको छु, मैले त्यस पलको हर्ष कसैसँग बाँड्न सकिनँ, तर मैले पहिलो अक्षर भुइँमै भए पनि लेख्न जानेकी थिएँ, मनमा नै भए पनि उच्चारण गर्न जानेकी थिएँ। म यति खुसी भएकी थिएँ। मैले पटक पटक धुलो उडाएर लेखेकी थिएँ क, किनभने मैले यही अक्षर चिन्नका लागि पटक पटक सिन्का भाँचेँ। धुलोमा औँला धसारेर कलिला छाला उम्काए। त्यति मात्र होइन, बिहानको शीत बटुकामा थापेर त्यसमा औँला चोबलेर ढुङ्गामा रगटेर अक्षर लेख्दा रगत छरछरी भएका थिए। साँच्चै त्यो सबै गर्नको पछाडि कुनै खास कारण थियो भने अक्षर लेख्न जान्नु वा चिन्नु थियो। त्यो अहिले पुरा भएको थियो। पुरा हुँदा म आफैले माटो आकाशतिर हानेर धुलै धुलो बनाएकी थिएँ। त्यस दिन मैले जानेको कुरा सबैले देखुन् भनेर धुलोमा निकै ठुलो क लेखेर राखेकी थिएँ। तर मेरो अक्षर हेर्न त परै जाओस्, उल्टै त्यसमाथि टेकिदिएर नामोट बनाइदिए। अर्थात् मेरो पहिलो अक्षर क कसैले नदेखी मेटिएर गयो। आखिर जिन्दगी नै नामोट जस्तो भएको मान्छेलाई एकपछि अर्को चोट सहन त बानी नै परिसकेको हुँदो रहेछ। म पनि त्यही बानी परिसकेको मान्छेभित्रकै मान्छे थिएँ। मेरो खुसीमा खुसी हुने मान्छे कोही थिएन, दुःखमा पनि दुखी हुने कोही थिएन। त्यस दिन मैले खुसीले लेखेको अक्षर जुत्ताले कुल्चिदिँदा मन नराम्रोसँग चिरियो। त्यसको अनुभूति अरूसँग प्रकट गर्दा चिच्याएर गरे, किनभने मलाई त्यो कुरा अति असह्य भयो। सायद कुल्चनेहरूप्रति आक्रोश त्यस रूपमा अभिव्यक्त भएको थियो। त्यो चिच्चाहटलाई मान्छेहरूले आक्रोशको रूपमा बुझेनन्। यो केटी डरले या भोकले चिच्चाई भने। मेरो बचाइको त्यो कालखण्ड ज्यादै रोमाञ्चक छ, जसलाई मैले खोलेर कसैलाई पनि देखाएको छैन। जुन खोल्दैछु अर्थात् तपाईँलाई भन्दैछु। मैले पहिलो अक्षर चिन्दाको खुसी बाँड्ने मान्छे कोही थिएन। त्यो खुसी मैले यही निर्जप धरतीसँग माटो उडाएर बाँडेकी थिएँ र आफू धुलै धुलो भएर रमाएकी थिएँ।
अरूलाई जस्तो हातले सफा कपीमा कलमले लेख्न जति सजिलो मलाई भुइँमा सिन्काले अक्षर बनाई बनाइकन लेख्न कहाँ सजिलो थियो र? हो, म काँडै काँडाले घेरिएको थिएँ, जसलाई पन्छाउँदै मैले अर्को अक्षर लेख्नु पर्थ्यो। त्यो पनि खुल्ला धरतीमै लेखेँ। दोस्रो अक्षर उ। त्यो लेख्दा पनि त म अत्यन्तै फुरुङ्ग भएँ। यसपटक भने हर्षका आँसु पनि बगिए, तर अरूले देख्लान् भनेर हत्तनपत्त पुछे। तेस्रो अक्षर पनि त्यही भुइँमा लेखे, ओ। शरीर पनि सन्तुलनमा नरहने भएकाले मलाई अक्षर लेख्न साह्रै गाह्रो थियो। औला काँप्थे। मैले पहिलो पटक मरितरी अक्षर लेखेँ। सबै अक्षर लेख्ने धेरै समय लाग्यो। जति समय लागे पनि आखिर धैर्य गर्नुपर्दो रहेछ। त्यति बेला मलाई अरूसँगको सञ्चार पनि सहज कुरो थिएन। यतिसम्म कि भोक लाग्दा भोक लाग्यो भन्ने शब्द वा सङ्केत थिएन र म प्याक्क मुख बनाइदिँदा थाले पनि अरूले यो केटीलाई भोक लागेको छ भनेर बुझ्न थाले। प्यास लाग्दा पानीको गाग्रो देखाउँथे। त्यसलाई प्यास लागेछ भन्ने सङ्केतले रूपमा बुझ्थे। दिसा पिसाब लाग्दा गुप्ताङ्गतिर देखाउने अनि कुरै कुराको भइन भन्दा पनि भनेर सहमति जनाउने भने हो भनेर विमति जनाउन खुट्टा हल्लाउँथे। यी थोरै सङ्केत मात्र थिए। म र स्वजनसँग सञ्चार गर्ने सूत्र भनौँ या माध्यम जे भनौँ, सायद यी सङ्केतहरू पनि नहुँदा हुन त कल्पना गर्नुहोस् त जीवन कस्तो हुन्थ्यो। त्यसैले होला मान्छेहरूले भन्छन्, जहाँ जीवन छ त्यहाँ बाँच्न कला पनि हुन्छ। आखिर मेरो जीवनमा यही ध्रुव सत्य लागू भयो। मैले जीवनलाई बचाउनु नै थियो, जीवनलाई चाहिने आधारभूत कुराको माग गर्नु नै थियो। किनभने मैले पनि त आमाको गर्भबाट भुइँमा खस्दा आफूसँगै अरूको जस्तै खाने मुख र पेट लिएर खसेकी थिएँ। अर्थात् भोक, प्यास, मल, मूत्र सबै थोक लिएर धरतीमा खसेकी थिएँ। त्यो भोक प्यास मेट्ने र मेटिएपछि बेला बेला शरीरले उत्सर्जन गर्ने तरिका त मैले जान्नै पर्यो र जाने। यी सीमित सङ्केतले मलाई जीवन जसोतसो चलाउने काममा ठुलै मद्दत गर्यो। मलाई सधैँ रुगेर घरका मान्छेहरू बस्न भ्याउँदैनथे। भएको बेला त उनीहरूले मलमूत्र त्याग गरिदिन्थे। कोही नभएको बेला म पाइजामामा तानेर खुट्टाले भए पनि फुकालेर गर्थे। घरभन्दा दुई चार हात पर पुगेर गर्थे। त्यस बेला पाइखाना थिएन। हाम्रा घरमा मात्र होइन, गाउँका प्राय घरमा पाइखाना थिएन। ठुला मान्छेहरू खोल्सा खाल्सी पसेर रुखपातले छेलिएर गर्थे। हामी केटाकेटी भने बारीको भित्तो वा डिल खोजेर बस्थ्यौँ। त्यो बिष्टा लागेको मेरो अङ्ग घरमा ठुलो मान्छेहरू भएको बेला सफा गरिदिन्थे। नभएको बेला म आफैले झारपात चुडेर त्यो बेसरी पुछेर सफा गर्थे। अर्थात् मैले आँखा पुछ्न पनि आफैले जाने, तर मलाई घरका ठुला मान्छेले आफूले पुछ्न कहिले दिएनन्। जम्मै लुगामा लगाउँछे भन्दै र फेरि सफा गरिदिन्थे। म मनमा नै तर्कना गर्थे, तिमीहरू भएको बेला न हो, अरू बेला मैले आफैले पुछिहाल्नुपर्छ। म अहिले 8-9 वर्षको सेरोफेरोभित्र घुमिरहेकी छु र तपाईलाई ती कुरा भनिरहेकी छु जुन कुरा तपाईहरूलाई जान्ने उत्सुकता हुन सक्छ। साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्। त्यस्तै मेरो जीवनमा पनि विशेष सुखद पल धेरै छैनन्। म अरूले आफूले अक्षर जान्दा चिन्दाको खुसीको बारेमा भन्दै थिए र बताउँदै थिए। मैले पहिलो अक्षर लेख्न जान्दाको हर्ष त भनिसके। मैले त्यस बेला कसैको स्याबासी र न्यानो ढाडस पाइन। बरु खुसीले माटो उडाउँदा आमाको मजाले गाली धेरै पटक खाएकी छु। उनले भनेको नमान्दा गोदाई पनि खाए, तर त्यो मेरो खुसीको क्षणलाई न उनले गालीले टार्न सक्यो न त गोदाईले छेक्न सक्यो। त्यो उत्सव माटो छरेर मजाले मनाए मैले। त्यही खुसीको उत्सव हर्षाश्रु बगाएर मनाए। उफ, म हुन पनि जिन्दगीको कस्तो मोडमा रहेछु है, जहाँ न खुसीमा कोही खुसी हुने मान्छे हुँदो रहेछ, न त दुःखमा माया गरेर सुमसुमाइदिने हुने नै। मलाई पनि लाग्थ्यो आफ्नो त्यो सफलतामा कोही सामेल भएर मसँगै रमाइदियोस् र माया गरेर कपाल सुमसुमाइदियोस्, अनि म दुखी हुँदा न्यानो हातले ढाडस दिएर कलिलाको मायाले थपथपाउँदै भनोस्, हत्तेरीका लाटी, जिन्दगीप्रति यति दुःख हुने हो? तर मलाई कसले भन्थ्यो र, किनभने म सबैबाट तिरस्कृत केटी न थिएँ। मलाई देख्दा सबै मान्छेहरू मुखले त बिचरा कठैभरि भन्थे, मनमा नै भने त चाँडै मर भन्थे, जुन कुरा उनीहरूको व्यवहारबाट बुझ्दथेँ म।
अहिले म तिनीहरूलाई सम्झिरहेछु। बिचराहरू जिन्दगीको युद्ध हारेर लाचार निरह बनेर बाँचिरहेका छन्। उनीहरूको दिमागले त्यही कुरा बुझेको थियो अनि त्यही खालको व्यवहार मसँग गरे। वर्तमानमा मैले तिनीहरूको कुनै प्रतिशोधको आँखाले हेरेकी छैन, प्रेमको आँखाले संसारलाई हेरेकी छु। म देखिरहेछु उनीहरूका हिजोका गलत सोच विचारहरू काम नलाग्ने भएर माथि माथि कुनै काम लागि सकिसकेको भू उपग्रहका बट्टाहरू जस्तै हावामा तैरिरहेछन्, जसले उनीहरूलाई स्वयंलाई साथ दिइरहेका छैनन्। नयाँ विचार सोचहरूले त्यो मनलाई आक्रमण गरिरहेका छन्। मलाई मनैदेखि उनीहरूको पनि त धेरै माया लागिरहेको छ। जीवनले त्यो पाटाको माया लागिरहेछ। कस्तो जस्तो काँडा बनेर च्वास्स घोच्यो, जुन कोमल मन मुटुलाई चिथोर्थ्यो र नै त उसको अनुभूति मैले गरेँ। सायद काँडा नभिजिएको भए मलाई शीतलताको अनुभूति कहिल्यै प्राप्त हुने थिएन होला। त्यसैले त म फूलसँगैको ती काँडाहरू पनि उत्तिकै माया गर्छु र आफ्ना जीवनका सुख दुःखका पलहरू पनि समान रूपले माया गर्छु। अक्षरहरूसँगै फुलेका खुसीहरूले पनि टिपे, दुःख पीडा दर्दहरू पनि टिपे, अर्थात् अक्षरका फूलहरूसँगै असीम खुसीका पलहरू पनि चुमे। मेरो पहिलो शब्द कलम बनेछ, किनभने मलाई कलमको ठूलो आवश्यकता थियो, जुन मैले पाएकी थिएन। त्यो कुरो प्राप्त गर्ने एउटा लक्ष्य जस्तै बनेको थियो। पहिलो शब्द बनाउन जानेकोमा म निकै हर्षित थिएँ। यसपटक भने मैले धुलो उडाएर हर्ष मनाइन, तर खित्का छोडेर मनाए। म त्यसरी हाँस्दा पनि यो केटी हाँस्ने कारण कुन थियो भन्ने पत्तो पाउन चाहेनन्। मैले एकपछि अर्को गर्दै निकैवटा शब्दहरू बनाउँदै गएँ। मैले त्यसैसँग नयाँपनको निर्माण पनि गरेछु। समय जिन्दगी सँगसँगै थोपा थोपा बनेर बग्दो रहेछ। मैले त्यही समयको थोपा थोपाभित्र मान्छे हुनुको मूल्य खोजेँ। अब बाबाले बहिनीलाई कका के के सिकाउन थाले। उसले अक्षर औलाले देखाउँदै दोहोऱ्याई तेह्राई पढ्न थाली। म छेउमा गएर उसले हातको लेखेको अक्षर कुन हो मनमनै आफू पनि त्यसको उच्चारण गर्दै भुइँमा अक्षरहरू कोर्न थाले। उसले पटक पटक दसैँ बिसैचोटि दोहोऱ्याएकाले मेरो दिमागले छिट्टै टिपिहाल्यो। लेख्दा पनि त उसले धेरै पटक लेख्नु परेको कापीका पान्नाहरू धेरै सकिए। मलाई भने मौका साह्रै मजाले परेको थियो। यसैले लेखेर फालेका कापीहरू पनि मलाई ठुलै मद्दत पुर्याए। दिउँसो कोही नभएको बेला घिसर्दै गएर थोत्रो कापीहरू फालेको ठाउँमा बटुल्थे र त्यही भएका अक्षरहरू मनमनै धोको पुकुन्जेल दोहोऱ्याउने तेह्राउने गर्थे। अगार पनि त मैले भेट्ने ठाउँमा फालिएको हुन्थ्यो। आगरले ढुङ्गामा लेख्थे। बा आमा बहिनीहरू घर नफर्कुन्जेल मेरो दिनभरिको काम त्यही हुन्थ्यो। उनीहरू घर फर्किएको गन्ध पाउने बित्तिकै परै देख्दै हतार हतार अङ्गारले कोरेको ढुङ्गामा माटो हालेर खुट्टाले दलेर मेटिहाल्थे। त्यो थोत्रो कापी पनि त उनीहरूको हत्तपत्त नदेख्ने ठाउँमा राख्थे। बस आफू उनीहरूले छाडेकै अवस्थामा जस्तो स्वाभाविक रूपमा बस्थे। अङ्गारले घर कोर्न हुँदैन रे, रिर लाग्छ रे भन्दै र केटाकेटीहरूलाई त्यसरी कोर्दा हप्काउँथे। बाआमाले कोर्न दिँदैन, तर मैले उनीहरूका आँखा छली छली अङ्गारले मजाले लेखिदिए या कोरिदिए। यसरी नै सिकेर जाने मैले अक्षर। मान्छेले अरूसँग सञ्चार गर्ने माध्यम नपाएपछि त्यो कसरी खोज्दो हो, तपाईँ कल्पना गर्नुहोस्। म त्यही माध्यमविहीन केटी थिएँ, तर म मान्छे थिएँ, कुनै पशु थिएन। मसँग धेरै कुराहरू नभए पनि सोच्ने र चिन्तन गर्न सक्ने दिमाग थियो। अरूले भनेको सुन्न सक्ने कान थिए अनि धमिलै भए पनि आँखामा कोही देख्न सक्ने शक्ति र खुट्टामा औँलाहरू केही चलाउन सक्ने शक्ति बाँचेको थियो। यी थोरै मात्र थिए काम लाग्ने चिज मसँग, अरू त सबै बेकाम थिए। हो, यिनै थोरै चिजबाट संसारसँग आफू जोडिने पुलको निर्माण गरेकी थिए। म त्यो समयका ती पलहरू कहिल्यै बिर्सन सक्दिनँ, जहाँबाट मैले जिन्दगीका पानाहरू सुनौला रङ भर्न सुरु गरेकी थिएँ। हो, मेरा जीवनका यस्ता खण्डहरू पनि छन् जुन खण्ड पल्टाउँदा म स्वयं पनि स्तब्ध र हर्षित एकैचोटि हुन पुग्छु। मैले कका किकी अनि ज्ञसम्म कहिले माटामा सिन्काले कोरेर, कहिले अङ्गारले ढुङ्गामा कोरेर भए पनि जाने। कति सुखद पान्ना थियो त्यो। त्यसलाई कसैले पल्टाएर हेर्न त्यो बेला खोजेन। कसैले मैले भुइँमा कोर्दै गरेको देख्यो भने यसले जानेर के फाइदा, उही भूम माथिको ल्याउनु हो भन्थे। क्या गजबको छ हामी नेपालीहरूको परम्परा, चालचलन। निर्बलप्रति माया ममता राख्ने त कहाँ हो कहाँ, उनीहरू सबै कुरामा निर्बल हुन्छन्।
भन्न खालको मानसिकता छ। यहाँ धेरै मान्छेको सोचाइ त्यही रोगले आक्रान्त छ भने मैले कुन फरक व्यवहार पाऊँ र? मैले फरक व्यवहार पाउन नसके पनि आफ्नो लक्ष्यका बाटाहरू हिँड्न छोडिन। ती बाटाहरू सजिला थिएनन्। बाँगा टिङ्गा, कतै ढुङ्गाका ढिस्काहरू, कतै काँडै काँडा थिए। यी सबैलाई कुल्चिएर हिँड्न कहाँ सजिलो थियो र? यी बाटाहरू डोजरले र कुल्चिरहेको खनेका थिएनन्, जुन भौतिक रूपमा गाब्रेल ओछ्याउन, पिच गरेर सहज बनाउन सकिन्छ, जहाँ मैले एक पाइला पनि कहिल्यै टेकेकी छैन। यो कहिल्यै नटेकेको बाटोको कुरा गरेकी होइन मैले। त्यो मैले पटक पटक टेकेको हिँडेको जिन्दगीको बाटो हो, जुन बाटामा मलाई पटक पटक चोट लाग्यो, ठेस लाग्यो, काँडा बिझ्यो, घाउ भयो र पनि त यो बाटो अति प्रिय लाग्छ र म अहिले पनि यही बाटो हिँडिरहेको छु, हिँडिरहनेछु। अझै सरल र सहज कहाँ बनेको छ र? अक्षरहरू जान्नु नै यसलाई अलिकति भए पनि सहज बनाउनु नै थियो। यो अक्षरले दिएको हर्ष, जसले हृदयभरि आनन्दको अनुभूति दिएको थियो। हजुर श्रोता, यहाँनिर अक्षरसँग फलाएको हैन पाएको हर्ष झमा कुमारी घिमिरेले गर्नुभएको छ। यहाँ जीवन काँडाकी फूल जहाँ काँडै काँडा बीच पनि मुस्कुराउनु भएको छ। आफ्नो जिन्दगीलाई कसरी सुख दुःखमा ढाल्ने त्यो पनि प्रयास गरिराख्नु भएको छ। उहाँले पनि भनिनु भएको छ कि जहाँ जीवन छ त्यहाँ बाँच्ने कला पनि हुन्छ। जिन्दगीले थुप्रै किसिमका पाठहरू सिकाउँछन्, जान्छन्, आउँछन्, बोक्छन्, तर एउटा जो अशक्त व्यक्ति हुनुहुन्छ, जो बोल्नमा कमजोर हुनुहुन्छ, सुन्नलाई त सुन्नुहुन्छ तर बोल्ने मुख छैन, लेख्नलाई हैन जबरजस्त रूपमा देखाउनलाई उहाँको अङ्गहरू चल्दैनन् र आफ्नो बुबाले पनि आफ्नो छोरीलाई नपढाइरहँदा र कान्छी छोरीलाई यसरी गर उसरी गर भनिरहँदा उहाँले आफ्नो दिमागको प्रयोग गरेर कति धेरैसम्म आफ्नो त्यो जो हुन्छ सृजनशीलता त्यसलाई प्रयोगमा लिएर आफू एकदमसँग राम्रो तरिकाले कका के के होइन सबै कुराहरू सिकिसक्नु भएको छ। उहाँको यो मेहनतलाई ल्याइरहँदा उहाँले गर्नुभएको सङ्घर्ष जो सानो छँदाको थियो होइन एकदम धेरै एउटा उदाहरणीय छ। एउटा व्यक्तिले भन्न सक्छ हामी कसरी आफ्नो जीवनलाई सार्थक बनाउने यताउता हुन सक्छौँ। सबै कुराहरू उहाँले गर्नुभएका कुराहरू एकदम अविस्मरणीय छन्। उहाँले दिनुभएको यो पाठ हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। यो सँगसँगै हामीले तपाईँको माझमा वाचन गर्दैछौँ उहाँकै शब्दको उत्सव र यसरी सुरुवात गर्नुहुन्छ उहाँले। अब म यस खण्डका आकार इकार एकार लागेका शब्दहरूको निर्माण गर्न मैले कसरी सिकेँ भन्ने बारेमा सम्झना भएसम्मका कुरा र त्यस परिवेशका बारेमा बताउने कोसिस गर्नेछु। सुन्न सक्ने क्षमता मेरो कानमा थियो, सुँघ्न सक्ने क्षमता नाकमा थियो अनि प्रत्येक कुराहरूको स्वाद लिन सक्ने शक्ति जिब्रोसँग थियो। आँखासँग केही कमजोरी भए पनि देख्न सक्ने दृष्टि थियो अनि स्पर्श गरेर त्यसको अनुभव गर्ने शक्ति स्नायुहरूसँग थियो। यिनैको सहायताले म अरूले के भन्दैछन्, के गर्दैछन् भन्ने कुरा बुझ्न सक्थेँ, सुन्न सक्थेँ, त्यसको अनुभव गर्न सक्थेँ। म जब घाम डाँडामाथि आउँथ्यो त्यो के होला भनेर हेरिरहन्थेँ। मान्छेहरू हातले अलिकति त्यसको सिधा पार्ने किरण छेकेर त्यसबाट हेरेर भन्थे, ऊ हेर घाम डाँडामाथि आइसक्यो। अनि म त्यो डाँडामाथिको त घाम रहेछ भन्थे। त्यसलाई हेरेर भुइँमा सिन्काले लेख्थे घाम। जब घाम पूर्वबाट पश्चिमतिर सर्दै जान्थ्यो र रात पर्थ्यो, केही पछि नदेखिने कालो हुन्थ्यो। मनमा लाग्थ्यो के होला त्यो सबै थोक बनाउने। मान्छेहरू भन्थे यो रात परेपछि अँध्यारोले केही पनि देख्दैन। म यो रात रहेछ भनेर बाहिरतिर दृष्टि हाल्थेँ र छक्क परेर हेरिरहन्थेँ। मसँग त्यसबेला भने माटो, अँगार, सिन्का, ढुङ्गा केही पनि हुँदैनथ्यो। खाली गोबर र रातो माटोले लिपेको पोतेको सुकुवा हुन्थ्यो। म त्यही सिकुवामा औँलाले लेख्थेँ रात। त्यो शून्यमा लेखिन्थ्यो र शून्यमै बिलाउँथ्यो। बाबा आमाले लेख्दैनथे र भुइँमा कोरिस रिड लाग्छ भनेर कराउँदथे। आमाले भात तरकारी दाल के के दिन्थिन्। म बिस्तारै दुई खुट्टाले मुछेर टाउको भुइँतिर निहुरेर देब्रे खुट्टाले भातमा सिता टिपेर दाहिने खुट्टाले पाइतालामा राखेर त्यसलाई केही माथि उठाएर मुखमा हाल्थे। यसरी खाँदा पनि त म के को स्वाद कस्तो छ भन्ने विचार गरी गरी खान्थेँ र भातको थालैमा लेख्थेँ भात, दाल, तरकारी र अचार। आमा कराउँथिन्, यो केटी कति खेलिरहेको छ भात खपाखप खाना खाएर। कहिले अक्षर नपढेकी मेरी आमालाई के थाहा छोरीले अक्षरबाट शब्द बनाउँदैछ भन्ने। अह, थाहा पाउन सकिनन्। यही उनले थाहा नपाउनु भनेर मैले भातको थाल पनि त शब्द लेख्ने एउटा गतिलो अभ्यास पुस्तिका बन्न पुग्यो। आँगनको डिलमा पहेँला, निला, सेता, राता विभिन्न बोटहरूका फूलहरू लुटरम्म फुल्थे। म तिनलाई देखेर एकदमै रमाउँथे र तिनका रङ छुट्याउन सक्दैनथे। मान्छेहरू भन्थे, यो टाँकेको रुखमा कति राम्रो सेतो फूल फुलेछ। बल्ल म रङ सेतो रहेछ भन्ने चाल पाउँथे। यो फूल निलो रातो रहेछ भन्थे। म बल्ल ती रङहरू मजाले निहाल्थे, तिनका बारेमा जान्थे र शब्द बनाउँथे। पहेँलो, निलो, सेतो, रातो, हरियो, बैजनी। आकाश पनि निलो देखेँ मैले। मान्छेहरू कोही कालो वर्णको मान्छे देखेमा भन्ने गर्छन्, त्यो मान्छे त अङ्गार जस्तै कालो रहेछ। मैले ढुङ्गामा अक्षर लेख्ने अक्षरको रङ रातोको अँध्यारोमा रङ उस्तै थियो। फरक यति थियो, अङ्गारलाई म छुन खेलाउन सक्थे। अङ्गारले देख्दा कैयौँ पटक खुट्टामा लागेर कालै भएर आमाले धेरै पटक स्वाट लगाएकी थिइन्। तर रात आफ्नै सामु नजिकै देखिए पनि त्यसलाई मैले खेलाउन र छुन कहिल्यै सकिनँ। एक दिन आमालाई माथिल्लो घरकी केटीले बोलाए, ए काकी बस। मैले काकी शब्द पनि लेखेँ। आमा बजार गएको बेलामा पापा ल्याइदिन्छु भन्थिन्। बहिनीको मुखमा आउनु जानु दिनु लिनु शब्द निस्कन्थे। क्रमशः मैले ती शब्दहरूलाई पनि सिकेँ। म मान्छेका प्रत्येक बोलीचालीमा सुनेर आफूले जानेका अक्षरहरूले शब्द बनाउन खोज्थे। उनीहरू बोल्दै जान्थे। म प्रत्येक दिन एउटा दुईटा नयाँ शब्द बनाउँथे। यस्ता शब्दहरू मैले 100वटा भन्दा बढी बनाइसकेकी थिएँ। मलाई जब आमाले नुहाइदिन्थिन् तब म पानीको अनुभव गर्थेँ। मलाई प्यास लाग्दा बहिनीले पानी पियाइदिँदा तिर्खा मेटिए आनन्दले महसुस गर्थेँ। उसले चिया पियाइदिँदा म गुलियो स्वादको अनुभव गर्थेँ। मैले अझै तरल पदार्थ पिउन जानेकी थिइनँ। हिउँद लागेपछि बलेसेमा तुसारोको झरेको सेताम्य हुन्थ्यो। त्यसलाई छुँदा चिसो हुन्थ्यो। मैले पनि त्यसलाई छोएर चिसाको अनुभव गरेँ। जब वर्षायाम लागेपछि चिसो हराउँदै जान्थ्यो। हातखुट्टा टुठ्याउँदैनथ्यो र जिउ लकलक काम्दैनथ्यो। त्यति बेला म न्यानोपनको आभास पाउँथेँ अनि मान्छेहरूलाई भन्ने गर्थेँ, कति तातो घाम लागेको, उफ कस्तो गर्मी। अनि म मनमा नै विचार गर्थेँ, ए यो पो रहेछ तातो भनेको। अनि भुइँमा लेख्थेँ तातो। आमाले चुल्हामा आगो बालेको बेला अथाह शब्द पनि त लेख्न जाने, तर थाहा भनेको के हो जानिन। मलाई बलेको आगो राम्रो लाग्थ्यो। यसलाई समात्न पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो। आमाका काख होइन, उहाँका आँखा छलेर मैले त्यो पनि समातेँ। आगोले खुट्टामा औँलामा साह्रै पोल्यो। बल्ल चाल पाएँ अथाह भनेको पोल्नु रहेछ। मलाई चिया पियाइदिँदा गुलियोको स्वाद थाहा भयो। फुलको सुगन्ध आउँदा फुलको सुगन्ध, केही चिल्लो चिल्लो पदार्थ छुँदा त्यहाँको अनुभव गर्ने, कुनै ठेस साह्रो पदार्थ छुँदा त्यसको अनुभव गर्थे। यसरी मैले स्पर्श गरेर त्यसको चिल्लो चिप्लो खस्रो साह्रो गिलो नरमपन थाहा पाएँ। देख्ने शक्तिका माध्यमले जुनसुकै वस्तुको आकार, त्यसको रूप रङ्गको बारेमा जाने। सुन्ने शक्तिको माध्यमले आवाज सुने। अब बहिनीले किताबका छोटा छोटा बालकथाहरूका वाक्यहरू दोहोऱ्याएर तेह्राएर पढ्न थाले। उसले नजानेका आधा अक्षरले बनेका शब्दहरूको उच्चारण गर्न बाबाले सहयोग गर्न थालेका थिए। म भने अलि परै बसेर बहिनीले पढेका बाल्यकथा, त्यसैगरी कविता, निबन्ध आदि सुनिरहन्थे र उसले कसरी शब्दको उच्चारण गर्छे मनमा नै विचार गरिरहन्थे। आफूलाई अक्षर, शब्द, वाक्य सिक्नु थियो, त्यसको ध्यान मात्र थियो। ऊ किताबका वाक्यहरू पढ्दै जान्थे, म भुइँमा ती वाक्यहरू लेख्दै जान्थेँ। म भात खान्छु, मलाई भोक लागेको छ जस्ता सामान्य शब्दहरूबाट बनेका वाक्यहरू भुइँमा अभ्यास गरेर जानिसकेकी थिएँ। कहिलेकाहीँ बहिनीका छेउमा गएर उसले पल्टाइरहेको किताबका पानाहरू यसो हेर्थे। त्यहाँ भएका अक्षर, शब्द, वाक्य पढ्न र लेख्न म पनि जान्थेँ। मलाई उसलाई जस्तो कापी, कलम, किताब कसले दियोस् र? मेरा लागि त कापी, कलम, किताब भन्नु नै खुल्ला धरती र त्यहाँ भएका ढुङ्गा, माटो, सिन्का र स्वयं आफ्नै मसिना खुट्टाका औँला थिए। मैले अक्षर, शब्द, वाक्य जानेकीमा कसैलाई हर्ष लागेन। चाल पाएको भए पो हर्ष हुन्थ्यो त, होइन? छेउमा गएर बस्दासम्म डिस्टर्ब गरिस् भनेर हप्काउँथे भने मैले पिटाइ खाने डरले पनि सुईको सम्म दिएन, किनभने मेरो हर्षमा रमाउने, खुसी हुने पनि त कोही थिएन। मैले यही धरतीलाई सुख बाँडे, दुःख पनि बाँडे, यही अक्षर कोरे, शब्द कोरे, त्यसबाट पनि शब्दलाई जोडेर वाक्य पनि बनाए। एक खालको शब्दको उत्सव अनि कसैलाई थाहा नदिकन यसरी मनाए। जिन्दगीलाई खुसीहरू सम्हाल्दा म एक्लै हाँसेँ, दुःख पीडा सहन नसक्दा म एक्लै रोएँ। कहिले सुखमा कहिले दुःखमा रहँदा आँसु झारे, कहिले सुखमा रहँदा पनि आँसु झारे। त्यसबेला मैले शब्दबाट वाक्य बनाउन जान्दा आँसु अविरल बहिरहे।
बगिरहे, हत्तपत्त थामिएनन्। म त्यसलाई शब्दको उत्सव भनौँ कि आँसुको उत्सव। हजुर, यहाँनिर झमक घिमिरेले लेख्नुभएकै जीवन काँडाकी फूल होइन, उहाँले भन्नुभएका कुराहरू जो शब्दको उत्सव रहेको थियो। उहाँले कसरी एउटा सानो बच्चाले क ख अ आ इ 1 2 होइन, सबै चिजहरू सानो सानो क्लासहरूमा गएर शिशु class, nursery class, play group 1 2 3 4 गर्दै मान्छेहरूले कति धेरै पढिरहेका हुन्छन्। तर उहाँले भनेअनुसार चाहिँ उहाँ जब सानो हुनुहुन्थ्यो उहाँलाई कसैले पनि सिकाएन होइन। मैले पहिले नै भनिसकेँ कुराहरू जहाँनिर मैले वाचन गरेकी थिएँ हजुरको माझमा अक्षरसँग पलाएको हर्ष, जहाँ उहाँको बुवाले नपढ डिस्टर्ब हुन्छ तँलाई, तैँले जानेर के गर्ने भन्ने, मान्छेहरूले पनि के भएको होला कस्तो भएको होला भनिरहँदा पनि त उहाँले आफूले हार खानुभएको छैन होइन। अगाडिको यो कुराहरू भनिसके पश्चात चाहिँ शब्दले जो उहाँलाई उत्सव दिएको छ होइन, रातले रात त्यहाँनिर अँध्यारोपन होइन, पूर्व पश्चिम उत्तर दक्षिण तातो अथवा कस्तो मजाको सबै कुराहरू उहाँले निहाल्न सफल हुनुभएको छ। उहाँले अनुभव गरेर ती कुराहरूलाई वर्णन गर्न सक्नुभएको छ। आमाले भन्नुभएका प्रत्येक कुराहरूलाई सम्झनु भएको छ। बुबाले आफ्नो बहिनीलाई सिकाउनु भएको कथा कविताहरू गजलहरू यहाँनिर भएका छन्। ऋण लाग्छ नकोर भनेर गाली गर्दा गर्दै पनि उहाँले आफ्नो मनभित्रमा ती कुराहरू सम्हाल्नु भएको छ। उहाँले आफ्नो किताबका पान्नाहरूमा लेख्नुको साटो उहाँले धरतीलाई आफ्नो किताब बनाउनु भएको छ। आँसु यति धेरै झरेको छ उहाँको, यति धेरै झरेको छ, उहाँले आफूलाई सम्हाल्न सक्नु भएको छैन। हो, हामी कहिलेकाहीँ सुखका आँसु पनि झर्ने गर्छौँ, दुःख पर्दा त अवश्य नै झार्छौँ, तर सुख दुःखका आँसुहरू त्यस्ता हुन्छन् जो हामीले डिफ्रेन्स पत्ता लगाउन सक्दैनौँ, कसरी के कुन होइन त्यो कुराहरू हुने गर्छन्। ठिक छ, यति भनिरहँदा हामीलाई यो उहाँको आत्मकथा एकदम धेरै मन पर्यो। कोहीले सुनिराख्नु भएको छ रेडियो भने हजुरको पनि जिन्दगीमा मेल खान सक्छ, किनभने उहाँ जस्ता विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ जो विभिन्न कारणवश होइन एउटा अपाङ्गताको शिकार भइसक्नु भएको छ, भइराख्नु भएको छ। सङ्घ संस्थाहरू विभिन्न छन्, बस्ने खाने डुल्ने होइन, सरकारले पनि व्यवस्था गर्यो भन्ने किसिमका कुराहरू हुने गर्छन्। तैपनि उहाँहरूले आफूले पाउने सेवा सुविधाहरू साथसाथै थुप्रै किसिमका कुराहरू हामीले सुन्छौँ होइन, कसैले के गर्छ कसैले के गर्छ। ठिक छ, जसले जे गरे पनि आफ्नो अधिकार, आफूले पाउनुपर्ने कर्तव्य होइन, आफ्नै घरबाट त यति धेरै तिरस्कार भोग्नुपर्छ एउटा अपाङ्गता भएको व्यक्तिले भने समाज अनि राष्ट्रबाट उसले के अपेक्षा गरोस् भन्ने कुरा पनि हुन सक्छन् होइन। र हामी जति कुराहरू भनेर भन्छौँ तर गर्ने बेला त्यो कुराहरू जहिले पनि गाह्रो हुने गर्छ। जो अलि सपाङ्ग हुनुहुन्छ, जो सबल हुनुहुन्छ, जो निष्ठावान हुनुहुन्छ, आफ्नो कर्तव्यलाई जहिले पनि जिम्मेवारीपूर्वक ढाल्नुहुन्छ, ती व्यक्तित्वहरूले पनि यी कुराहरू दिन बुझ्न अति आवश्यक छ। आफ्नो घरमा एउटा अपाङ्ग भएको व्यक्तिलाई गर्नुपर्ने सम्पूर्ण कुराहरू भत्ता ल्याउँदाखेरि मात्रै नसपारिएर अरू कुराहरूमा पनि ध्यान जाओस्, गर्नुहोला, भन्नुहोला। उहाँले सिक्नुपर्ने देख्नुभयो नि होइन, सानैबाट नै सिकायो भने धेरै कुराहरू सिक्न सक्छन् भन्ने उदाहरण झमक घिमिरेले दिनुभएको छ। उहाँको जिन्दगी अझै फलोस् फुलोस्, धेरै धेरै शुभकामना। हामीले एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। हजुर श्रोता, तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाजकी गति सुनिराख्नु भएको छ भने यो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज रहेको छ। इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई सुनिराख्नु भएको छ हाम्रो पहुँचको फेसबुक लाइभबाट। यदि तपाईँलाई लागिरहेको छ मैले आज कार्यक्रम छुटाएँ, कसरी सुन्ने होला, के गर्ने होला भनेर सोचिराख्नु भएको छ भने तपाईँले हाम्रो पहुँचको फेसबुक लाइभमा पनि जानुहोला। त्यसै सँगसँगै हजुरले हाम्रो पहुँच र प्रकृति रामदले मगर त्यहाँनिर पनि युट्युब च्यानल रहेका छन्, हजुरले त्यहाँ गएर पनि हाम्रो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ भन्न चाहे। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका दिदी रमा नेपाली हुनुहुन्छ। हामी तपाईँको माझमा आउने गर्छौँ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर साथ दिनुहोला। यो हामीले पूर्ण विश्वास लिएका छौँ। हाम्रो कार्यक्रममा तपाईँहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक वाचन गर्ने गर्छौँ जो श्रेष्ठ विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका हुन्छन्। यदि तपाईहरूमा पनि कुनै पनि किसिमका कथा, कविता, गजल, मुक्तक, उपन्यास, त्यसै गरी छोटकरीमा जीवनी जस्ता किसिमका कुनै पनि किसिमका साहित्यमा आबद्ध छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। कसरी पठाउने होला भनेर सोचिराख्नु भएको छ भने हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। 9805957003 मा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakriti.nilaben@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्नुहोला। यदि तपाईँले पठाउनुभयो भने हामी यहाँनिरबाट प्रसारण गरिदिनेछौँ है त। हामीले वाचन गरिसकेका छौँ हजुरको माझमा चोर औला भीमनिधि तिवारीद्वारा लेखिएको जो थियो मुक्तक कविता संग्रहबाट लिएका थियौँ मुक्तक। त्यसै गरी जीवन काँडाकी फूल झमक घिमिरेद्वारा लेखिएको आशाका किरणहरू हजुरको माझमा आत्मकथा पनि वाचन गरिसकेका छौँ। फेरि पनि तपाईँको माझमा मैले अब भने वाचन गर्दैछु। एउटा कविता लिएर आएको छु हजुरको माझमा, योगमाया न्युपानेद्वारा लेखिएको एकदम धेरै लोकप्रिय र प्रभावशाली कविता रहेको छ सर्वार्थ योगवाणी, जहाँ एकदमसँग कुरा गरिएका छन् सामाजिक असमानता, भ्रष्टाचार, जाति विभेद अनि अन्यायको विरोधमा चाहिँ लेखिएका छन् भने जो एकदम श्रद्धापूर्वकको पाठक सामु चाहिँ यो प्रस्तुत गरिएको छ। निर्वाक्य पदहरू सर्वार्थ योगवाणी पुस्तकबाट ल्याएको सिकानो सबको पालोमा हजुरकै लागि। एउटा घर श्राद्ध खाई अर्का घरमा आटे, एउटा घर श्राद्ध खाई अर्का घरमा आटे, ग्रहहरू बिन्ती गर्छन् पुरोहितले ढाँटे। पुरोहितको बुद्धि र निक्री लिने जुक्ति हो, पुरोहितको बुद्धि र निक्री लिने जुक्ति, एउटै गौले 12 जग्गा कहिले हुन्थ्यो मुक्ति, एउटै गौले 12 जग्गा कहिले हुन्थ्यो मुक्ति। धर्म सम्झी विचार गरी इन्साफ हेरेन, पैसा धेरै पायो भने बेर त लाएन। कुल त हाम्रो ब्राह्मण हो छैनौ कुलैमा, कुल त हाम्रो ब्राह्मण हो छैनौ कुलैमा, जात त हाम्रो सत्य छैन राख चुलैमा, जात त हाम्रो सत्य छैन राख चुलैमा। ब्राह्मणले सत्य धर्म सब छाडिदिए, जगतमा भ्रष्ट कर्म सब गर्दा भए। ब्राह्मणले सत्य धर्म सब छाडिदिए, जगतमा भ्रष्ट कर्म सब गर्दा भए। त्राही त्राही पर्यो प्रभु झुट्टा कर्मैले सारा लोकमा छाड्यो प्रभु साच्चा धर्मले, सारा लोकमा छाड्यो प्रभु साच्चा धर्मले। सरकारका अड्डा अदालत रहेका लोकको न्याय हेर्न राखिदिएका, सरकारका अड्डा अदालत रहेका लोकको न्याय हेर्न राखिदिएका, लोभले गर्दा धर्मको नष्ट पारी, न्याय त्यसको थियो लियो घुस हकारी, न्याय त्यसको घुस लियो घुस हकारी। दोहोरो दण्ड त्यसैमा लाग्यो, थियो जित्ने मुद्दा त्यो मुद्दा हरायो, थियो जित्ने मुद्दा त्यो मुद्दा हरायो। महाराज छन् दरबारमा हेर्न आउँदैनन्, दुखी जनको न्याय साफ सिधा पाउँदैनन्। जागिरदार लोभी छन् न्याय हेर्दैनन्, मर्नु पर्ने शरीर हो विचार गर्दैनन्, मर्नु पर्ने शरीर हो विचार गर्दैनन्। हजुरको माझमा यहाँनिर वाचन गरिरहँदा निर्वाक्य पदहरू रहेका छन् हैन। योगमाया न्युपानेद्वारा लेखिएको यो कविता रहेको थियो। हजुरको माझमा पुरोहित धर्मज्ञहरू जो धनलोभका रूपमा हैन विचारधारा लिएर धर्मको नाम अन्याय गरिरहेका छन्, जाति विभेद प्रणाली, त्यसै गरी ब्राह्मण, त्यसै गरी वाद रहेको छ, धार्मिक कुराहरू ल्याएका छन्, सत्ताको कुरा, विरोधका शब्दहरू छन्। न्याय व्यवस्थामा लोभी प्रशासकहरूले पनि कारण एकदम ध्वस्त भइरहेको छ। हामी आफ्नै देशमा आफ्नै छेउमा यी कुराहरूलाई पनि मनन गर्न सक्छौँ, जहाँ एउटाको लोभले सबै कुराहरू ध्वस्त हुने गर्छ। यस्ता कुराहरू हामीले जान्न आवश्यक छ। यहाँ राजदरबारहरू, जागिरदारहरू आम जनताको न्याय र हकलाई नजरबन्द गरेका छन्। कति धेरै न्युजहरू सुन्ने गर्छौँ, फलानुले यस्तो गर्यो, फलानुले उस्तो गर्यो, मान्छे मार्यो काट्यो, यस्तो भयो उस्तो भयो, उसले न्याय पायो कि पाएन, के भयो कस्तो भयो, एक दुई दिनको नारा लगाएर मान्छेहरू हराउँछन्। एक दुई दिन साथ दिन्छ। साथै राजदरबारमा भएका जो छन् होइन जागिरदारहरू छन्, उनीहरू पनि त विचार गर्नुपर्ने हो नि होइन र। यी कुराहरूलाई पनि हामी जान्न अति आवश्यक छ। र जो पनि हुनुहुन्छ, जसले पनि सुनिराख्नु भएको छ रेडियो, टेलिभिजन, त्यसै गरी कुनै पनि कुराहरू हुने गर्छन्, सडक नाटकहरू, सम्पूर्ण कुराहरूले तपाईँकै लागि, हाम्रै लागि नै, आफ्नो घर परिवार, समाज अनि राष्ट्रको लागि नै एउटा जनचेतनामूलक कुराहरू लेखिएका हुन्छन्, बोलिएका हुन्छन्, सुनाएका हुन्छन्, देखाइएका हुन्छन्। ती कुराहरूलाई हजुरहरूले मनन गर्नुहुनेछ।
हैन, कर्तव्यनिष्ठ एउटा इमान्दार सच्चा युवक, शिक्षित एउटा युवती, साथै एक देश प्रेमीले गर्नुपर्ने सम्पूर्ण भावहरू व्यक्त गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। यहाँ कुरा गरिएको छ कुल, जात र धर्मको, हैन। नाटक भनेको सामाजिक नियन्त्रणका उपकरण मात्र हुन् पनि भनिएको छ। हामीले जति पनि कुराहरू यहाँ योगमायाले दिनुभएको छ, सरल, स्पष्ट र प्रभावशाली शैलीले लेख्नुभएको छ। राणा शासन, धार्मिक कुराहरू लिएका छन्, हैन। सामाजिक अन्यायको कुराहरूमा धेरै कुराहरू रहेका छन्। दरबार भनिरहँदा हामी कसैको दरबारमा गएर ढकढक पार्ने स्थिति आउन नपरोस्। हामी आफ्नो रहेका स्थानीय तहदेखि लिएर प्रदेश, त्यसै गरी राष्ट्रसम्मका कुनै पनि पालिकाहरू, द्वारहरू हामीले गर्नुपर्ने, आफ्नो एउटा सृजनशील व्यक्तित्वले गर्नुपर्ने कुनै पनि किसिमका कुरामा भ्रष्टाचार नहोस्, अन्याय नहोस्, एउटाले पीडक पक्षले पाउनुपर्ने सम्पूर्ण कुराहरू न्यायका पक्षहरू अत्याचारमा नजाउन्। एउटा धनीमानी व्यक्तिले इमान्दारितापूर्वक रहिरहेको एक व्यक्तिलाई, हैन, एउटा गरिब परिवारबाट हुर्केको एउटा सन्ततिलाई, एउटा मान्य गण्य रूपमा रहेको एउटा मान्छेले त्यसलाई नहकारोस्, किनभने मान्छे भनेको सबै कुराहरूमा पर्फेक्ट हुन आवश्यक छ, किनभने त्यो जहिले पनि एउटा सृजनशील व्यक्तित्व हो। मान्छे यो संसारमा र यो जगतमा नै एउटा सृजनशील प्राणी भएकै कारणले गर्दा हामी यो कुरालाई बुझ्न सक्छौँ। र यो कुरा भनिरहँदा जो कुरा रहेको थियो, योगमाया न्यौपानेद्वारा लेखिएको एउटा निकै लोकप्रिय, हैन, सबैको छेउमा एकदम धेरै मनमुटुमा बस्न सफल यो कविता र शब्द चयनहरू एकदम धेरै राम्रा छन्। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। हुन्छ त श्रोता, हाम्रो कार्यक्रमको निर्धारित समय यति नै रहेको छ। हाम्रो कार्यक्रम साहित्य दर्पण तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको टेलिफोन नम्बर 082521519 मा फोन गरेर, साथै हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरले दिनुभएको सल्लाह सुझावलाई हामी भोलिका दिनमा मनन गर्नेछौँ। हजुरमा पनि कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, गाउँखाने कथा, कुनै पनि किसिमका साहित्यमा आबद्धतामा रहेका लेखहरू छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9805957003 मा वाट्सएप मेसेज गर्नुहोला। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा पनि सुन्न जान सक्नुहुन्छ। हजुरले prakritipun1011@gmail.com मा पनि जिमेल गर्न सक्नुहुन्छ है त। हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद। धन्यवाद दिनुपर्छ। मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुरै साथ सहयोग गरिदिनुहुने प्रविधिका दिदी रमा नेपाललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो पात्रो, नेपाली पात्रोलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै, जीवनमा सजिलो र जटिल परीक्षाहरू हुने गर्दछन्, त्यसलाई कसरी पास गर्न हो तपाईको हातमा छ भन्दै आजलाई भने म तपाईको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।